नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघु कथालयभित्रका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
झगड़ा करत पकड़ लीनी बैया मरो,
आरोपी सभा।
लीनी बैया मरोड़ी।
लौ विज्ञापन आयो, पद खाली छ। अनुचरहरू ठूलो ठूलो स्वरले कराइरहेका थिए। कुनै आत्मरतिले कुनै जीवलाई पुलपुलाएर सोधे, कुर्सीमा बस्ने इच्छा छ? बस्न त बस्थे नि, तर हजुरको निगाह नभए म कसरी बस्न सक्छु र? अनि मेरो आरोप? बस्छु मात्रै भन न, आरोप सारोप छोडिदेऊ, बरु कति छ त्यस्तो आरोप, कुर्सीमा बसेपछि चट हुन्छ। छन त निकै छ, कुर्सीलाई नै अप्ठ्यारो पर्ने एक दुईवटा न हो। ल धन्दा नमान, त्यो विज्ञापन नै आरोप लाग्नेहरूका लागि हो, ढुक्क हौ। जनताले थुक्ने हुन् कि? काँदर नबन है तिमी। यो भन्दा अगाडि पनि त यौन छानबिन अनि स्त्री आरोप लागेर बसेकालाई केही भएन त, तिमी नडराऊ। जनताहरू कराउँछन्, डराउँछन् अनि थाक्छन्। विज्ञापन भएको पद या सभामुख के, बरु अलिअलि बन्दोबस्त गर है। धेर थोर लागेको मैलो मेट्न साबुन पानीले धुनु चाहिँ पर्छ। उता मङ्गल ग्रहमा त्यहाँका जीवात्मा बीच निकै ठूलो बहस चलिरहेको थियो। तिनले भर्खर नै गणतन्त्रको घोषणा गरेका थिए। उनीहरूको गणतन्त्रको मोडेल भने फरक थियो। मङ्गल ग्रहका सबै प्रकारका प्राण भएका जीवात्मा, जलचर, थलचर, वायुचर एवं गुप्तचरसम्मलाई एउटै शासनको छाताबाट चलाउन सकिने मङ्गल दर्शनको नामको मङ्गल गणतन्त्र घोषणा गरिएको थियो। त्यो दर्शन अनुसार सबै जीवलाई मिलाएर सभा चलाउन सक्ने बहादुर कहाँ होला भनी खोज तलास भयो। खोज्दै जाँदा सिंहदरबारमा उनीहरू सुटुक्क पसेर यहाँको सभामुखको मोडल लिएर गए। सभामुखको जडकामको कामना गरेर उनीहरूले खुसीले सिंहदरबारको कुल ढोकामा इनामको पोको झुन्ड्याइदिए। इनाम देख्ने र थाहा पाउने जतिको अब सिंहदरबारमा घम्साघम्सी चल्यो। इनाम कसको भागमा कति पर्ने यकिन नभएपछि आरोप प्रत्यारोप चल्यो। इनामको राशि सडकमा पुगेर पोखियो अनि सबै कराउन थाल्यो। तानातानमा केही सभासद, केही विज्ञ, केही दलाल, केही आरएसीहरू मरे। त्यसपछि नारा घन्कन थाल्यो, हत्या आरोपी सभामुख। त्यसपछि मङ्गल ग्रहका समाजशास्त्रीय दार्शनिकहरूले थाहा पाए, यो सब हाम्रो मङ्गल दर्शनको प्रभाव। आरोप अहिले हत्यामा थिएन, हत्यारामा थियो। तर पनि मौसम परिवर्तन भएको थियो। सभा भने निरन्तर चलिरहेको थियो। सभामुखले घोषणा गरे, आरोपहरू सकियो, इनामको एजेन्डा अब सर्वसम्मतले पारित। वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा आरोपी सभा शीर्षक नामक लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु।
कैसे दिन
पीडाको अवतार।
सजन बिन कैसे दिन
त मरेको मान्छे कसरी भेटिस्? कसैले यो प्रश्न सोधिरहँदा युद्धको विभीषिकाको यादमा थियो। मनमा झट्का जान्थ्यो, हात खुट्टा लगलग कामेर आउँथ्यो। बहादुरीका दम्बहरू त्यसै ओइलाएर जीवन बाँड्न मन लाग्दथ्यो। बेला बेला उठिरहने असन्तोषसँग भक्कानिन बाध्य हुँदै प्रश्नहरू लहरिँदै फुस्कन्थ्यो, म कसरी बाँचेर आएँ? यसरी आफ्नै मनलाई प्रश्न सोध्न मन लाग्दथ्यो, तर उत्तरहरू विस्मृति पटमा पुगिसकेका हुन्थे। यथार्थ बहादुरीको तकमासँग ओइलिएर विस्मृतिका लौसँग बाहिर निस्कन्थ्यो। युद्धको जर्जर माहौलका बीच दुश्मनले आएर बोलायो, ओ मित्र बहादुर, उठ, अब युद्ध सकियो। झल्यास्स भएको आँखाहरू उसका हलुवा पोजमा पुग्दथे। जित झैँ उन्मादको दममा पागल भइरहेका शरीरका रगतहरू उम्लिरहेका थिए, तर ऊ निकै कामिरहेको थियो। मेरो हातमा रहेको खुकुरी देखेर उसको पिसाब चुहियो जस्तो लाग्दथ्यो।
कैसे दिन बीते सजन बिना।
ओ मलाई मित्र भन्ने साहस किन गर्यौ? म त घाइते त्यो सिपाही हुँ, दुनियाँको बुद्धु, परिवारको प्राण र दुश्मनको बहादुरले कहलिएको एक पहाडी बछेडा। उसले अगाडि आँखामा बर्र आँसु झार्यो अनि दुई औँलाले दुवै आँखाको आँसु पुछ्यो। त्यति बेला भावुक बने र उसलाई देखेर दयाको दर्शन देखाएँ अनि लज्जाले सोधेँ, तिमी के कुरामा पीडित छौ त? छु नि मित्र, के कुरामा यस्तो बरबरायौ? किन तिमी मसँग माफ माग्न आयौ? मित्र, मसँग थुप्रै पीडाका अवतारहरू छन्, सबतिर च्यालेन्ज छ। जब ती अवतारहरू विश्व रङ्गमञ्चमा देखिन्थे, त्यो सब हत्या, हिंसा, अत्याचार, दमन, लुट र कानुनको बर्खिलाप थियो। त्योभन्दा बढ्ता भ्रातृत्वको जखम थियो। त्यस समय माथ चढेको उन्मत्त पोजिसनको मेरो खुकुरी खतरक्क खस्यो। उसलाई अँगालो हालेर म मानव मानव एक हौँ भनेर शिविरबाटै कराएँ। वरिपरि खुकुरीको दनक्क खाएका लडाकुहरू सयौँ लडेका थिए। तब उसले मलाई बोलाएर भन्यो, खासमा त मरिसकिस् भनेर तेरो लास उठाउन आएको हुँ, वास्तवमा तँ त जिउँदै रहेछस्, नकचरो दुश्मन। म बुरुक्क उफ्रेर झम्टेँ। ऊ चुपचाप उभिरह्यो र मलाई दाई भनेर सम्बोधन गर्यो अनि फतफताउन थाल्यो, दाई, बोली फेरेर मात्र मित्र भनेको हुँ, तर मलाई चिन्दैनौ। आमाले लखेटेको साक्कै तिम्रो सौतेलो भाइ हुँ। म हराएको दिन तिमी यसरी रोएका थियौ रे कि आज पनि तिम्रो क्रुद्धता उस्तै रहेछ। ओ त सूत्रबहादुर हो, मेरो बाबुको सूत्रधार हो। अब पीडाको अवतार जे जे भए पनि सँगै बाँचौँ, सँगै नाचौँ मानवताको जम्का भेटमा। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका दुईवटा लघुकथा आरोपी सभा र पीडाको अवतारलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघु कथालयभित्रका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। तपाईँको पल शुभ रहोस्।